आज हावा चाहिँ डेन्जर लगाइरहेछ साला। आज नै सर्फिङ गरेर आएको मासला बिजोग भएर आज त झन् केटा हो। के छ केटा हो, के छ के छ? ल यहाँ छिर्दिउँ पहिला, अनि यो अलिकति खोलिदिउँ न त होइन। आज चाहिँ के को भिडियो बनाउनु भने मैले आज चाहिँ मेरो मसँग भएको अहिलेसम्मको भनौँ न गिटार रिग के मेरो होइन। अब यसो हल्का सामानहरू देखाइदिउँ न त भनेर, इन्ट्रेस्ट पनि हुनसक्छ नि त कोही कोहीलाई। अब के के रहेछ सामानहरू, के के युज गरेर रहेछ, एम्प के हो, गिटार के हो, पेडल के हो, कस्तो गिटार के गिटार भनेर अब त्यो चाहिँ म यसो एक्सप्लेन गरिदिइहालौँ यो भिडियोमा होइन, छोटो मिठो पाराले। अब पहिलो सुरुमै के भन्नु पऱ्यो भने यो खास पनि यो चाहिँ बेस, अकुस्टिक बेस हो क्या यो चाहिँ होइन। खास पनि यो मेरो होइन, तर त्यो पनि यसो अलिकति राम्रो देख्छ भनेर मात्र राख्दै हो। यो चाहिँ हाम्रो कर्साङको हो कि कर्साङको। यो चाहिँ खास भने मैले खै एकतालि के रेकर्ड गर्छु कि एकतालि बजाउनु पऱ्यो सिक्नु पऱ्यो भनेर लिएर आएको थिएँ। तर भनौँ न यसको चाहिँ हल्का यो नेक अलिकति बाङ्गे छ क्या, यो नै हल्का यस्तो कर्भ भएको छ होइन। त्यो नि बनाउँछु भनेर त ल्याएको हो मैले, तर खै अब भएन रहेछ। मैले एलन कीहरू ल्याएर घुमाएर पनि पुरै उयो गरेको, तर यसलाई अब सायद त्यो भनौँ न पुरै त्यो उसमै राख्नुपर्छ जस्तो लाग्यो क्या। त्यो एउटा मेसिन हुन्छ नि त्यो पुरै फ्ल्याट गर्ने, त्यसमै राख्नुपर्छ होला सायद। कारसँगलाई फेरि दिनुपर्ने हो दिन चाहिँ त्यही नै। अब अहिलेको यो भिडियोको लागि अब यही हो भनौँ न होइन। अब सुरुमा ल गिटारकै कुरा गरिदिउँ न त होइन। मैले चाहिँ खास भने कसरी छुट्याउनु लागेको यो भिडियो भने, मैले अब लाइभ गर्दाखेरि हुन्छ नि, लाइभ बजाउँदाखेरि अब ल जस्तै अब के स्टेजमा बजाउनु पऱ्यो भने के युज गर्छु र प्र्याक्टिस रुममा के युज गर्छु, अनि होम सेटअपको लागि होम घरमै प्र्याक्टिस गर्दाखेरि के युज गर्छु, त्यो ठ्याक्क सेपरेट बनाइदिउँ भनेर हो होइन। अब प्रायः जस्तोले यो गिटार त धेरै देखायो होला, यो गिटार र अब यो अब भनौँ न अब भिडियो हेरिरहेछ भने यो गिटार र यो एम्प भनौँ न यो साइडतिर चाहिँ देखाएको छ मान्छेहरूले होइन। अब अर्को साइड भनेको यो साइड हो, यो साइड भनेर यो गिटार अनि त्यसपछि यो एम्प, यो सानो माथिको एम्प होइन। के को सेटअप भन्नु ल, पहिला सुरु प्र्याक्टिसको सेटअप चाहिँ कस्तो छ भने होइन, पहिला सुरु घरकै भनौँ, पहिला सुरु यता के होम सेटअपै भन्छु। अब यो गिटार त प्रायः जस्तोलाई थाहा छ कि छैन, तर यो चाहिँ भनौँ न यो चाहिँ एकदम यो गिटार भन्दा नि खास भने महँगो चाहिँ यो हो, महँगो राम्रो अलिकति हाई एन्ड भनौँ न, अब त्यसरी भनौँ होइन, अरू त के भन्नु। तर मैले यो धेरै भएर नबजाएको अहिले चाहिँ पुरै स्ट्रिङ पनि अलिअलि ख्यासिया लगाइसक्यो होला सायद, स्ट्रिङ चेन्ज चाहिँ गर्नुपर्छ होला। तर अहिलेको लागि चाहिँ मैले प्र्याक्टिसको लागि अनि यो भनौँ न ज्याम स्यामको लागि चाहिँ यही युज गरिरहेको छु क्या। किनभने यसमा यो अब हम्बकर हो नि त, यो सिङ्गल कोइल हो नि त। भनौँ न अब हम्बकरको एकदम अलिकति वाइड साउन्ड हुन्छ नि त, यो सिङ्गल कोइल चाहिँ अलिकति पातलो साउन्ड हुन्छ क्या, त्यही भएर अहिले चाहिँ मैले युज गरिरहेको छैन। तर यो पनि मैले बजाएको छु, यसो भिडियोहरू त छ यसको नि बजाएको होइन। अब हेर्ने भए हेरौँ, नहेर्ने भए अब ठिकै छ। यसको म पुरै डेप्थमा त जान्न, तर अलिकति फाट्ट भनिदिइहाल्छु। यो कस्टम गिटार चाहिँ होइन, त्यो चाहिँ क्लियर गरिदिइहालौँ। यो सब मैले आफै गरेको हो होइन, यसो हल्का अब भिन्टेज देखाउनलाई। अब अहिले भिन्टेज नभए नि अब पछि त अब अलिक चाँडै भिन्टेज होला कि भनेर। अनि यो चाहिँ यो मोडल हो क्या, अब देखाएको छ कि छैन यहाँ ठ्याक्क टल्क्या होला फेरि होइन। तर यो हेन्ड्रिक्स मोडल हो क्या, मेक्सिकन मेड फेन्डरको। अब त्यसलाई किनेर, तर अनि यसलाई मैले पिकअपहरू सब चेन्ज हानिदिएको, यो पटहरू चेन्ज हानिदिएको, यो ट्युनर चेन्ज हानिदिएको, यसलाई हल्का अलिकति स्मुथ बनाएको, अनि पछाडि यो स्याडल चेन्ज गरिदिएको, अनि पछाडि तिनवटा स्प्रिङ थियो, चारवटा स्प्रिङ हालेर यसलाई पुरै फ्ल्याट बनाइदिएको। अनि अरू के गरेको छ यार मैले, अनि हल्का अब आफ्नै मेरै प्रिफरेन्स अनुसारले मैले हल्का यसको ऊ पनि मिलाएको छु भनौँ न, एक्सनहरू मिलाएको छु, त्यसपछि इन्टोनेसन पनि मिलाएँ। यसलाई चाहिँ मैले अलिकति पुरै प्रोफेसनल इन्स्ट्रुमेन्टै बनाउन खोजेको हो। अनि त्यसपछि यो पनि एड गरेको छु मैले, यो टु वे स्विच चाहिँ किनभने तर मैले यो नेक र ब्रिज पनि चलाउन मिल्ने खाले, यो तिनटै पनि चलाउन मिल्ने खाले गरेको स्विच हो भनौँ न यो। त्यसरी अब हल्का मोडिफाई गरेँ भनौँ के भन्नु। अनि अर्को भनेको अब यसको त मैले पुरै भिडियो बनाएको छ यो गिटारको बारेमा त, यसको त मैले के भन्नै पर्दैन अहिलेलाई होइन। यो चाहिँ रिसेन्टली मेरो यहाँ मध्येको सबभन्दा रिसेन्ट पर्चेस चाहिँ मेरो यही हो। यो नि मिठो चाहिँ मिठो बज्छ यार, तर यसको अब त्यही हो, यसको नि हल्का अब ट्युनिङ पनि छैन जस्तो छ सायद, तर यसको नि अब धेरै भयो नबजाएको यो पनि। अनि अर्को आउँछ यो गिटार। यो गिटार चाहिँ ला यो फर्स्ट पर्चेस भनौँ या अब जे भने नि भनौँ न, यो चाहिँ नेपालमै किनेको हो मैले होइन, यहीँ राखिदिउँ यार, भारी छ यो चाहिँ एकदम। यो चाहिँ नेपालमै किनेको हो, एपिफोनको पनि स्ट्यान्डर्ड प्रो, तर यसको हाई कपी हो क्या, एपिफोनको स्ट्यान्डर्ड प्रोको पनि हाई कपी हो होइन। यो नेपालमै सायद मैले अहिले किनेको कति भयो, लगभग 6-7 वर्ष हुन लाग्यो कि। यसमा चाहिँ के के चेन्ज छ भने यसमा चाहिँ ट्युनर चेन्ज गरेको हो, यसको ओरिजिनल ट्युनर अर्को थियो, अब त्यो चेन्ज गरिसकेपछि नि फेरि अर्को पनि चेन्ज गरेको ट्युनर। अनि त्यसमा चाहिँ अर्को चाहिँ मेन यसको चेन्ज के हो भने मलाई मेन यो बजाउनु किन मन लाग्छ भने यो पिकअपले गर्दा हो क्या। यो पिकअप र यो गिटारमा भएको पिकअपको सेट एउटै हो क्या। यो सेमर डङ्कनको एन्टिक्विटी सिङ्गल कोइल, यो चाहिँ सेमर डङ्कनको एन्टिक्विटी हम्बकर छ क्या। अब यो गिटारको त प्राइसको त कुरै नगरौँ होइन, यो पिकअपले अब यसको डबल तेब्बर चौबरै छ यो पिकअपको प्राइस चाहिँ यसमा चाहिँ। तर जस खतरा चाहिँ खतरा भन्छ कि यो पिकअप। अब सुनेको छ नि भिडियोमा, अब त्यही हो, अब भिडियोमा सुनेको जस्तै हो भनौँ न। अरू त खासै अब भिडियोमा जे सुन्छ त्यही साउन्ड जस मलाई मनपर्छ। अनि मेन अर्को के हो भने यो फेरि यो पिकअप यो एम्पसँग चाहिँ खतरा सुनिँदो रहेछ कि, मैले त्यो चाहिँ पछि थाहा पाएको हो भनौँ न। किनभने फेन्डर चाहिँ अलिकति अझै दामी सुनिन्छ होला जस्तो लागेको थियो, तर योसँग चाहिँ खतरा सुनिँदो रहेछ कि। अब एम्पकै कुरा गर्दाखेरि चाहिँ होइन, अब सुन मेरो प्यारो चिटिक्क परेको यामाहाको THR 10, यो पनि सायद मैले किनेको अहिले चाहिँ भयो होला यार, 4-5 वर्ष जति भयो होला। यो अहिलेसम्म म बजाइरहन्छु, अहिलेसम्म युज गरिरहन्छु, एकदम मनपर्ने एम्प हो यो मलाई होइन। अब मेन ए मैले प्लग जोडिरहेको रहेछु अझ यार। मेन यो मलाई मनपर्नेको कारण चाहिँ किन हो भने, किनभने प्रायः जस्तो एम्पहरू त अब प्रायः जस्तो स्क्वायर हुन्छ कि त रेक्ट्याङ्गल, अब हुन त यो रेक्ट्याङ्गल छ तर अलिकति भनौँ न ठुलै हुन्छ नि त, भद्दै हुन्छ नि त। तर यो चाहिँ एकदम चिटिक्क परेको छ क्या, यहाँ माथि ह्यान्डल पनि भएको होइन, मजाले यो यसरी क्यारी गर्न पनि मिल्ने, त्यस्तो भारी पनि छैन। तर 2 किलो भने यहाँ राखिदिउँ होइन यसलाई भन्नलाई। तर यसको पनि के छ भने यो चाहिँ डेस्कटप एम्प भनेर यसको टाइटल दिएको हो यसलाई, किनभने होम सेटअपको लागि हो क्या। जस्तो अब एक दुईवटा भिडियोमा छ पनि कि मैले यसरी युज गरेको ठ्याक्कै यता साइडमा ल्यापटप राखेँ होइन, अनि त्यसपछि यता यो एम्प राख्यो, अनि सजिलो क्या टेबलमै राख्नलाई। त्यो अब ठुलो एम्प त्यो एडजस्ट गरेर रहनु परेन क्या, डेस्कटप नाम यसको डेस्कटप एम्प हो क्या। अनि यसको अर्को मेन फिचर भने नै यो बिल्ट इन अडियो इन्टरफेस पनि हो क्या। भनेको मतलब म यो डाइरेक्ट यो एम्प कम्प्युटरमा जोडेर बजाउन सक्छु, रेकर्ड गर्न सक्छु क्या मैले। त्यो अब त्यो मेरो त्यो भिडियो हेरेको छ कि छैन, त्यो एउटा चिठीको पनि हो। अनि त्यसपछि एक दुईवटा मैले अझै नै गरेको छु क्या, त्यो सब डाइरेक्ट यही एम्पबाट रेकर्ड गरेको हो कि ल्यापटपमा होइन। के उनै चाहिएन कि इन्टरफेस चाहिएन कि त्यो फोकस साइटहरू जस्तो केही चाहिएन। त्यही भएर नि मैले मेन फर्स्टमै मेन किन्नुको कारणै यो हो। अनि अरू भने त यसको साउन्ड खतरा छ क्या, जस यो हेर्दा यति यस्तो भए पनि तर यसको साउन्ड चाहिँ खतरा छ। 10 वाटको एम्प हो होइन, फुल ब्यान्डसँग गर्दा चाहिँ अलिक खासै त्यस्तो चित्त बुझ्दो साउन्ड चाहिँ आउँदैन, मैले ट्राई पनि गरेको छु होइन। तर होम सेटअपको लागि चाहिँ यो जस्तो बेस्ट चाहिँ कुनै पनि पाइँदैन। अनि यसको धेरै छ फिचरहरू, साउन्ड पनि पक्का छ कि यसको। प्रायः जस्तो युट्युबमा अरू अरू रिभ्यू हेऱ्यो भने पनि सबले जस राम्रो छ भनेको छ होइन। अब पर्सनली मैले नै अब युज गरेको यत्रो वर्ष युज गरेको छ कि जस हल्का अलिअलि ट्युब जस्तो साउन्ड चाहिँ अलिअलि चाहिँ दिन खोज्छ, रेप्लिकेट चाहिँ गर्न खोज्छ यो सानो 10 वाटमा भयो नि। तर अब त्यही हो, मेन प्रब्लम के भयो भने मलाई अब यो 10 वाटले त ज्याम गर्नमा त अब मिलेन, प्रब्लम हुन थाल्यो होइन। त्यही भएर अनि यो फेन्डरको यो सुपरसोनिक लिएको कारणै त्यही हो क्या। एकछिन बसेर कुरा गरौँ होइन, सुरुमै भनिदिइहाल्छु यो एम्प 25 किलोको हो होइन। मसँग अहिले पेडलहरू भनेको यति मात्रै युज यो पनि राखिदिउँ न। पेडल भनेको अहिले मसँग यति मात्र छैन, यो ओभरड्राइभ भइहाल्यो, यो फज फेस भइहाल्यो, यो ब्लुज ड्राइभर भयो, यो नोइज अनि यो डिले र रिभर्ब हो होइन। तर मेरो मेन साउन्ड भनेको नै ए यार म रेकर्ड पो गरेको छैन मैले, रहेछ ल। र यो मेरो मेन साउन्ड भनेको भन्दा मेरो मेन गेन साउन्ड हुन्छ नि, जस्तो मैले बजाउँछु नि त्यो साउन्ड सबै प्रायः जस्तो एम्पबाटै आएको हो क्या। भनेको मतलब मैले पेडलबाट चाहिँ बुस्ट गर्नको लागि मात्र युज गर्छु, तर यो र यो दुईवटा पेडल चाहिँ मैले बुस्ट गर्नलाई मात्रै युज गर्छु प्रायः जस्तो यो एम्पसँग होइन। अनि फज चाहिँ कहिलेकाहीँ यत्तिकै अब फज धेरै त बजाउँदिनँ म, त्यो अब कति हामीले अब अहिले बजाइरहेको गीतहरूसँग खासै फज साउन्ड मिल्दैन, त्यही भएर अहिले युजै गरेको छैन मैले यो। अब एउटा एम्प किन्नुपर्ने त थियो होइन मैले, अब कुन चाहिँ किन्नु त, एउटा ट्युब एम्पै चाहिएको थियो मलाई। फेन्डरकै किन्छु भन्ने त मलाई थाहा थियो, तर फेन्डरको कुन चाहिँ किन्ने त होइन, के के अप्सन छ नि त फेन्डरको नि, के के छ यार फेन्डरको, मैले बिर्सेँ। हट रड अनि यो ब्लुज डिलक्सहरू, फेन्डरको च्याम्पियन पनि हेरेको थिएँ मैले यो सलिड सेटमा होइन, त्यो पनि अप्सन थियो अलिकति हल्का सस्तोमा। टोन मास्टरहरू पनि हेरेको थिएँ, ब्लुज जुनियरहरू पनि हेरेको थिएँ। तर किन भन्दाखेरि यसको गेन च्यानल चाहिँ अलिकति खतरा छ कि, एक त दुईवटा छ होइन गेन, जस्तै यहाँ देखेँ नि यो दुइटै गेन च्यानल हो कि, जस्तै अब यो फुल गेन भयो भने पनि यो पनि फुल पारिदियो भने त यो पेडलै चाहिँदैन कि भन्ने। मेसा बुगीको एम्पहरू एकदम हाई गेन हुन्छ होइन, अनि यो ऱ्यान्डल एम्प्सहरूको पनि एकदम हाई गेन हुन्छ, मार्सलको पनि एकदम हाई गेन हुन्छ, ओरेन्जको पनि एकदम हाई गेन हुन्छ होइन। अनि अरू भनौँ न यस्तो हाई गेन एम्पहरू हुन्छ नि त। फेन्डर भनेको प्रायः जस्तो मान्छेहरूले हाई गेनको लागि किन्दैन, क्लिन साउन्डको लागि किन्ने हो नि त, त्यो स्पार्कलिङ खाले साउन्ड हुन्छ नि त्यसको लागि किन्छ नि त। तर यो एम्प चाहिँ त्यस्तो खाले छैन कि, यो एम्प चाहिँ पुरै हेभीमा पर्छ भनौँ न, अलि हेभी साइडमा छ कि यो फेन्डरको एम्प। त्यही भएर नि मैले मेन किन्नुको कारणै यही हो यो एम्प चाहिँ होइन, 25 किलो भए पनि। अब भिडियोमा देखेँ होला नि त, सुने होला नि त साउन्ड अब कस्तो छ भनेर। जस मलाई चाहिँ खतरा पर्सनली सुन्ने हो भने चाहिँ जस मलाई चाहिँ खतरै लाग्छ। अझ यो गिटारसँग चाहिँ भनौँ न, यो गिटारसँग त त्यो यो पिकअप र यो गिटारको म्याच चाहिँ एकदम पर्फेक्ट छ क्या। त्यही भएर नि मलाई यो दुइटा चाहिँ खासमा बजाइरहन मन लाग्छ कि। अब पुरै डिटेलमा चाहिँ नजाउँ यो एम्पको बारेमा। जस 50 वाटको हो, होइन 50 हो कि 60 हो, म जहिले झुकिनु यार। सुपर सोनिक 60 हो, 60 हो क्या, 60 ल ए 60 हो। मलाई किन्न त खास भने यसको हेड र क्याप किन्न मन थियो क्या, यसको हेड र क्याप आउँछ क्या छुट्टै होइन, फेन यो छुट्टै 60 वाटको हेड र अनि कति वाटको त्यो एउटा क्याप छ क्या। मलाई खासमा त्यो दुईवटा कम्बो चाहिँ किन्न मन थियो। सेम यस्तै देखिन्थ्यो होला होइन, अलिकति ठुलो थियो त्यो क्याप चाहिँ, ए के अरे त्यो हेड चाहिँ अलिकति ठुलो थियो त्यो सुपरसनिकको हेड, त्यो चाहिँ खासमा किन्न मन थियो मलाई, तर त्यसको प्राइस एकदम अलिक धेरै नै महँगो थियो, त्यो भएर यो कम्बोमै किनेको भनौँ न। तर अब ठिकै छ, यो कम्बो भयो भने सस्तै डिलमा पाएँ, राम्रै डिलमा पाएको भएर उठाइदिइहालेको मैले। अब यसकै कुरा गर्दै जाँदा के गरेँ भने यो चाहिँ यसको फुट स्विच। अब यो त फुट स्विच त थाहा होला, मैले के भन्नै पर्दैन यसको बारेमा होइन। अहिलेसम्म चाहिँ मैले युज गरेको छैन, किन हो युजै गरेको छैन, युज गर्छु भनेर अस्ति नैको ज्याम पनि लिएर गएँ, तर अब युजै गरिनँ, बिर्सिन्छ कि यादै हुँदैन कि, किन यत्तिकै चलिरहेको हुन्छ नि त। अब अर्को पालि चाहिँ म यो स्योर युज गर्छु। अब यो त फुट स्विच भइहाल्यो। अब अर्को भनेको यो पेडल बोर्ड। टिकटकतिर चाहिँ मैले यो यसको पुरै मजाले पुरै रिभ्यू दिएरै बनाएको छु होइन। फर्स्ट भनेको हाम्रो यो ओभरड्राइभ आयो, त्यसपछि फज फेस आयो, त्यसपछि ब्लुज ड्राइभर आउँछ, त्यसपछि यो नोइज सप्रेसर, त्यसपछि यो रिभर्ब र ऊ हो क्या, यो चाहिँ दुइटै रिभर्ब र डिले हो क्या, दुइटै मिक्स भएको क्या एउटै पेडल। जस्ट अब जस्ट दुइटा पेडल किनिरहनु परेन नि त रिभर्ब र डिलेको लागि, त्यही भएर एकै ठाउँमा भएर मैले यो पेडल किनिदिइहालेको हो। अनि अर्को छ मेरो यो प्यारो 847 भक्सको वा, यो चाहिँ खुब किन्न मन परेको थियो मलाई पहिलेदेखि नै एउटा वा पेडल चाहिँ होइन, भक्सकै। 845 र 847मा चाहिँ अलिकति डाउट थियो, यो चाहिँ अब 847 किनियो, तर लास्टमा आएर 845 चाहिँ अलिकति अझै योभन्दा एक स्टेप अलिकति राम्रो चाहिँ राम्रो रहेछ, तर पछि आएर थाहा भयो। तर ठिकै छ, यो पनि not bad. यसको चाहिँ मलाई खास भने के गर्न मन छ भने यसलाई पुरै बाइपास गरेर यसको सर्किट चेन्ज गरिदिनु मन छ क्या, किनभने यसले यो पुरै बाइपासवाला वा होइन क्या, बाइपास गरिदियो भने चाहिँ अलिकति भनौँ न मलाई त्यस्तै गर्न मन छ, यसको सर्किटमा चेन्ज गरिदिएर। अब यो मसँग भएकोमा बाइपास पेडल यो मात्र छ क्या, ट्रु बाइपास भन्ने होइन। अब बाइपास भनेको थाहा होला नि त होइन, पुरै डाइरेक्ट सिग्नल क्या, त्यो पुरै यो भनौँ न पेडलले केही पनि तिम्रो इन्टरफेयर गरेन क्या सिग्नललाई, तिम्रो यसले टोन खाइँदैन क्या, पुरै जे एम्पबाट आउँछ, जे यहाँबाट जोडेर गिटारमा गयो भने मैले पेडल अन गरिनँ भने पुरै यसको एम्पको प्योर टोन मात्र आयो क्या, यसले सिग्नल कट गरेन, टोन कट गरेन, त्यही हो बाइपास भनेर चाहिँ। ल थाहा होला कतिलाई, हुन त त्यही नै भनिहालौँ भनेर। अब अहिलेसम्म भएको मेरो रिग यही हो होइन, तर मैले प्र्याक्टिस गर्दाखेरि चाहिँ अब भने नि मैले युज गर्नेहरू चाहिँ यो गिटार युज गर्छु, त्यसपछि यो एम्प युज गर्छु, त्यसपछि यो पेडल सेटअप युज गर्छु होइन। अब त्यो प्र्याक्टिस भिडियो हेर्ने हो त प्र्याक्टिस गर्न गएको बेलाको, हुन त अब त्यो भिडियो कति ताली खिचिसकेँ मैले यस्तो खाले होइन, र त्यही नै हेरौँ न त, हेरौँ ल। यो मासला 25 किलोको ओइ साला, यसलाई यहाँ राखिदिउँ, त्यसपछि पेडल यहाँ जान्छ होइन। ए यिनीहरू पनि हाल्दै गर्नुपर्छ क्या हो यो। ओ के छ,
ठिक छ त, के छ?
हामी सँगै सँगै गाडीमा आए पनि हो क्या। पल्सर यो लट पुऱ्याएर आउनु पऱ्यो। छिरम छिरम छिरम। ए आयो यहाँ आज 4मा कहाँबाट बसेको यो? ए सब सेटअप छ त आज त। यो लिउँ माइक, यो लिउँ, यो पनि लिउँ, अरू के लिउँ, अरू के नलिउँ। यसो सेटअप हानेको भिडियो खिच्नु पऱ्यो कि आज, यसो चट्ट लाएर मैले यहाँ चढाएँ। यो एम्प निकालौँ होइन, पेडल निकालौँ, पेडल यो यता यो गिटारको लागि, यो वाको लागि, यो त अब पेडल बोर्डको लागि भइहाल्यो। वा निकालिदिउँ, यो यसको लागि चाहिँदैन, यो वाको लागि त ब्याट्री छ वामा, पेडलको लागि ज्याक छ, गिटार त्यहाँ छ। ए गिटारको फलसुरु यस्तो गरौँ, एम्प अन हान्दै गरौँ पहिला, यो ट्युब एम्प तताउँदै गर्नुपर्छ। कहाँ गयो यसको? अब फेरि सर्फिङ कहिले जाने त? अब निमान जाने रे भोलि। ल होइन जाउँ न त त्यसो भए। यो वा यहाँ जान्छ,
मैले एउटा खतरा पोजिसन चाहिँ बिर्सेछु क्या, त्यो मुभीमा जस्तो पुरा खतरा यस्तो गरेर त्यो
वाबाट यहाँ कनेक्ट हुन्छ। यो चाहिँ कहाँ जान्थ्यो? यो गिटारमा जान्छ साँच्ची। नोइज पेडलबाट गिटार, त्यसपछि डिलेबाट यहाँ, ल यहाँ एम्पको यहाँ जोडिदिउँ। त्यसपछि यो कहाँ आउँछ भने वामा आउँछ यो। यता एम्प्लिफायर लेखाएको छ नि, लेखाएको छ कि छैन अब यहाँ एम्प्लिफायरमा हानिदिउँ, त्यसपछि इन्स्ट्रुमेन्टको यहाँ हानिदिउँ। यति भएपछि पेडल बोर्ड सेटअप, पेडल चाहिँ सेटअप भयो। अब गिटार निकालिदिउँ। गिटारमा ट्युनिङ चाहिँ छैन होइन, यो पनि छ कि मसँग। यो चाहिँ के भने फुट स्विच होइन, एम्पको लागि हो यो फुट स्विच, तर म अहिले चाहिँ जोड्दिनँ यसलाई, जस्ट रेडी मात्रै बनाएर राखेँ। यसो ट्युनर यहाँ राखिदिउँ, यहाँ जोड्ने, यहाँतिर छ एउटा इनपुट, त्यसमा हालिदिने। अहिले त यहीँ होस्। अब ट्युन हानौँ न त, अहिले ट्युन हानिहालौँ न त। कहाँ गयो डिसर? थुक्क साला यो एम्पै अन गर्नु नगराएको रहेछ फेरि। पेज रहेछ क्या इन्स्टाग्राममा, इक्विप बोर्ड नेपाल भन्ने, नेपालीहरूको, नेपाली गिटारिस्टहरूको सेटअपहरू, कि पेडल सेटअपहरू, गिटार सेटअपहरू हाल्दो रहेछ। अनि यति भयो त साउन्ड मिलाउँ, साउन्ड मिलाउँ। अब साउन्ड स्ट्यान्ड बाई ए साला गिटारै जोडेको छैन रहेछ यार, एम्पले किन साउन्ड आउँदैन भन्छ त। सुपर सोनिक यसमा त फज हाल्नु पर्ने त, फज। आम्मामा प्र्याक्टिस गरेको सेटअप गर्न नि लास्ट ल्याङ हुन्छ सेटअप मिलाउँदा मिलाउँदा, तर त्यो देखिहाल्यो होइन। त्यो अब मैले अब भनौँ न हाम्रो रिहर्सल सेटअपमा हाम्रो प्र्याक्टिस गर्दा ज्याम सेसनमा कस्तो गर्दो रहेछ भने सेम त्यही हो, लाइभ सेसनमा पनि त्यही हुन्छ। तर एउटा के फरक हुन्छ भने मेरो एम्पको अगाडि एउटा माइकिङ मात्र गरिदिएको हुन्छ भनौँ न एम्पलाई, त्यति हो फरक भने। अनि मेरो होम सेटअपमा त भनिहालेँ मैले, होम सेटअपमा अहिलेको लागि यो गिटार युज गरिरहेको छु, त्यसपछि यो एम्प त अब युज गर्नु परिहाल्यो, यो डाइरेक्ट ल्यापटपमा जान्छ। त्यसपछि मलाई रेकर्ड गर्नु मन लाग्यो भने रेकर्ड गऱ्यो, प्र्याक्टिस गर्नु मन लाग्यो भने प्र्याक्टिस गऱ्यो, हेडफोन लगाएर प्र्याक्टिस गर्दा नि भयो होइन। जो एकदमै कन्भिनियन्ट छ क्या यो एम्प चाहिँ। यो त अब होमको लागि, यसो पार्कतिर ज्यामको लागि, यसो अब हल्का आउटडोरको लागि, यसो केटाहरूसँग अब भेट्दाखेरि रमाइलो गर्दाखेरि बजाउनु पऱ्यो भने यो चाहिँ अलराउन्डर, प्र्याक्टिस सेसन बाहेक अलराउन्डर पऱ्यो यो चाहिँ। त्यही हो, यति हो। अहिलेसम्ममा मसँग भएको रिग सेटअप मेरो यही हो होइन। भनौँ न म्युजिक गर्नलाई जे जे चाहिन्छ मसँग अहिले भएको यति नै हो, अरू त केही छैन कि छ अरू के त यति हो, यति हो, अरू केही छैन, केही छैन। मसँग माइक साइक अरू केही पनि छैन होइन। माइक भइदिए माइक पनि राखिदिन्थेँ म, तर छैन। अब अर्को मेन कुरा भने त होइन, यहाँबाट थम्बनेलको लागि फोटो खिच्नु छ यार मैले यहाँ। यो कसरी खिच्नु त यार, यो गिटार त देखाउनु पऱ्यो। यस्तो गर्छु, यो दुइटा गिटार चाहिँ होइन, ए एउटा एकछिन एउटा यस्तो सर्ट नै हानिदिउँ न त होइन, यो पनि राम्रै आइरहेछ त। कुन चाहिँ मैले थम्बनेल राखेँ अब कमेन्ट हानिदिउँ न त होइन त। तर मैले खास भने एम्प मात्र देखाएर राख्छु भनेर सोचेको थिएँ मैले, एम्प र गिटार यस्तो राखिदिउँ त। एकताल यो पनि खिच्नु चाहिँ खिचिदिउँ, यो गिटार चाहिँ यहाँनिर राखिदिउँ न त। के गर्नु, थम्बनेल राम्रो भएन भने फेरि कसले हेर्दैनन्। यो बेच्थ्यो तर बजाउनु चाहिँ मजै आउँछ यार। ए ल यसलाई यहाँ राखिदिउँ। ए साँच्चै अर्को एउटा कुरा है, प्रायः जस्तोलाई कतिलाई थाहा छ कि थाहा छैन, यो छ नि, यो मेरो स्ट्र्याप छ नि, यो माथि देखिरहेको छ, यो अर्नी बल लेखेको, अब देखाएको छैन होला, तर यो भनेको यो रातो चाहिँ स्ट्र्याप लक हो है। कतिलाई थाहा छैन भने चाहिँ अब थाहा नभएको मान्छेलाई चाहिँ भनेको यो स्ट्र्याप लक भनेको यो अब आउँदैन कि, यसरी उक्किँदैन कि। मेन प्रब्लम भनेको स्ट्र्याप खस्छ नि त बोकिरहेको बेला, तर यो स्ट्र्याप लक भयो भने चाहिँ पुरै होल्ड गरेर बसिरहन्छ क्या। मैले यो स्ट्र्याप ननिकालेको होइन लगभग 2 वर्ष जति भयो होला, ल यसमै राखिरहेको मैले, यत्तिकै छोड्छु कि म जतिखेर नि। मैले यहाँ पनि सेम हो है, यहाँ पनि यो कालोवाला हालेको छु यहाँ चाहिँ, त्यही भएर यो स्ट्र्याप जहिले पनि गिटारमै बसिरहन्छ क्या, म निकाल्दै निकाल्दिनँ यसमा। ए म त के फोटो पनि खिच्नु लाग्थ्यो त साला। यो पनि ठिक छ, यो पनि ठिक छ, तर अलिकति यता फर्काउनु पर्छ कि क्या। ए साँच्ची त्यो उसको लेसनको भिडियो पनि चाँडै आउँछ है, त्यो साँझको बेलाको सोलोको लेसनको भिडियो, त्यो पनि सायद अर्को मैले अब यो विकतिर आउँछ भनेको थिएँ, सायद यो विक नभएर नेक्स्ट विकतिर चाहिँ स्योर आउँछ, स्योर त्यो भिडियो। कहाँ यो टाइटल साइटल पनि देखेन, home setup versus live setup भनेर हानिदिनु पऱ्यो यसो होइन त, के छ विचार? यतिमा त कुनै न कुनै त राम्रो आयो होला नि। एकताल एम्पको मात्र नि खिचिदिनु पऱ्यो यार, एम्पहरूको पनि। ए यो त भएन, एउटा लास्ट हानिदिन्छु ल, लास्ट यो फोटो त ल। मैले अर्को के सोचिरहेको थिएँ भने लेसन हल्का यो थ्योरी लेसन चाहिँ दिनुपर्छ कि क्या हो भनेर के, त्यो एकदम सिम्पल पारामा के, त्यो कम्प्लिकेटेड पारामा होइन कि, एकदम सिम्पल, जसले नि बुझ्ने खाले, एउटा जसले नि बुझ्ने खाले भनौँ न, त्यस्तो खाले थ्योरी पनि सिकाउन थालौँ भनेर सोचिरहेको छु मैले होइन। सिम्पल थ्योरी के, बेसिक थ्योरीहरू, त्यस्तो कम्प्लिकेटेड अब पुरै त्यो नोटेसनवाला थ्योरी चाहिँ भनेको होइन मैले, पुरै प्योर गिटार बेस्ड थ्योरी हुन्छ नि, फ्रेटबोर्ड थ्योरी के, म्युजिक थ्योरी, त्यो अनुसारमा चाहिँ बनाउन थालौँ भनेर सोचिरहेको छु होइन। अब त्यो पनि कमेन्ट हान्नुपर्छ केटा होला, अब चाहिन्छ कि चाहिँदैन त्यस्तो थ्योरी भनेर, कस्तो खाले थ्योरी त्यो सोचिरहेको छु मैले। गीत पनि गर्छु, गीतको पनि लेसनहरू पनि हाल्छु, तर छुट्टै म्युजिक थ्योरीको लेसन पनि छुट्टै हालिदिनु पऱ्यो क्या, किनभने त्यो एकदम चाहिन्छ क्या। अनि म एकदम मैले चाहिँ के सोचिरहेको छु नि, मैले कतिवटा साथीहरूलाई नि यत्तिकै मैले भनौँ न नर्मली नै यत्तिकै सिकाइरहेको हुन्छु क्या त्यस्तो कुराहरू, अनि उनीहरूले यत्तिकै बुझ्छन् क्या भनेर, त्यो कम्प्लिकेटेड छैन क्या त्यो कुरा। त्यही भएर चाहिँ यसो अब म्युजिक थ्योरीको लेसन पनि दिनु थाल्नु पऱ्यो होइन हाम्रो नेपाली गिटारिस्टहरूलाई। ल आजको भिडियो खासै गफसफमै बित्यो होइन, यसो सामान सामान देखाउनेमै बित्यो। ए यो सालाले देखाए सेखाए चाहिँ नभनौँ होला, इन्फर्मेसन सेयर गरेर मात्र मैले हो। मसँग खास खास भन्ने हो भने मसँग खासै सामान त खासै त्यस्तो केही छैन अरूहरूको जस्तो कम्पेरिजनमा होइन, तर यतिले अब भनौँ न it does the जब जस्तो टाइपको भनौँ न यतिले मलाई इनफ पुगिरहेको छ कि अहिलेलाई, अरू केही छैन भन। यसो भिडियोहरू चाहिँ हेरौँ होइन, म फेरि यहाँ उसमा हालिदिन्छु, पुरै एन्ड स्क्रिनमा हालिदिन्छु भिडियोहरू, यसो क्लिक गरौँ, यो गिटार बेस्टै एम्प बेस्ट गिटार बेस्टै हुन्छ, त्यसो एन्ड स्क्रिनमा हालिदिन्छु, त्यो चाहिँ हेरौँ। अरू भने त त्यही हो साथीहरू। ल अब नेक्स्ट लेसन भिडियोमै भेटौँला है त हामी। ल यो गिटार कि त यो गिटारसँग।